प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। अनि आउनुहोस्, आज हामी वचनमा विश्वास के हो भन्ने शीर्षकमा चाहिँ हामी वचन हेर्नेछौँ। अनि विश्वास चाहिँ आफ्नो भित्र हृदयले कुनै पनि कुरा, कुनै पनि वस्तु, कुनै पनि व्यक्तिमाथि गरिएको भरोसा चाहिँ विश्वास हो। जब हामी पुरा हृदयले चाहिँ हामी कुनै वस्तु या व्यक्तिमाथि हामी भर पर्दछौँ भनेदेखिलाई चाहिँ त्यसलाई चाहिँ विश्वास भनेर भन्दछ। अर्थात् कुनै पनि शङ्का नगरिकन, बिना शङ्का अनि बिना दोधार कुनै पनि वस्तु या व्यक्तिमाथि गरिएको भरोसा चाहिँ विश्वास हो। यसलाई चाहिँ विश्वास भनेर भन्दछ। अनि विश्वास चाहिँ कुनै पनि कुरा हाम्रो निम्ति गरिदिनको निम्ति हामीले राखिएको जुन भरोसा छ, त्यसलाई चाहिँ विश्वास भनेर भनिँदछ। अनि पवित्र बाइबलबाट हामी हेर्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको चाहिँ 1 र 2 पदमा चाहिँ विश्वासबारे चाहिँ यसरी लेखिएको छ। हिब्रूको पुस्तक 11को 1 र 2 पद। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। आमेन। यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई चाहिँ विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हेर्नुहोस् है, विश्वासमा चाहिँ आशा हुनुपर्छ, विश्वासमा निश्चय हुनुपर्छ र विश्वासमा चाहिँ दृढ भरोसा हुनुपर्छ। तब मात्र विश्वास चाहिँ सिद्ध हुँदछ। अर्थात् जसरी मानिसको एउटा शरीर निर्माण हुनको निम्ति, मानिसको शरीर बन्नको निम्ति सातवटा तत्त्वहरू आवश्यक पर्दछ, जस्तै रस, रगत, हाड, मासु, बोसो, मासी र वीर्य गरेर सात तत्त्वहरूले चाहिँ मानिसको शरीर निर्माण हुँदछ। अनि विश्वास हुनको निम्ति, विश्वास सिद्ध हुनको निम्ति, पुरा हुनको निम्ति चाहिँ तीनवटा तत्त्वहरू आवश्यक पर्दछ। एउटा आशा, अर्को निश्चयता र अर्को चाहिँ दृढ भरोसा। यो तीनटा चिजले मात्र चाहिँ विश्वासलाई पूर्णता दिँदछ। अर्थात् विश्वास सिद्ध हुनको निम्ति चाहिँ तीनवटा तत्त्वहरू चाहिँ महत्त्व हुन्छन्: आशा, निश्चयता र दृढ भरोसा। आउनुहोस्, हामी यो तीनटा तत्त्वहरूको बारेमा चाहिँ हामी हेर्दै जानेछौँ। अनि सबैभन्दा पहिला चाहिँ विश्वासमा चाहिँ आशा हुनुपर्दछ, एक्सपेक्टेसन। आशा भए मात्र चाहिँ अनि त्यो विश्वास चाहिँ पूर्ण हुँदछ। अनि आशा चाहिँ हामीले कसमाथि आशा राखेका छौँ र के को निम्ति चाहिँ हामीले आशा राखेका छौँ, त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। हाम्रो विश्वास, हाम्रो आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आशा येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले मात्र हामीलाई हाम्रा पाप, अपराध र हाम्रा अधर्महरूबाट चाहिँ छुटकारा दिन सक्नुहुन्छ। यो आशा हो नि। परमेश्वरमाथि हामीले विश्वास यो अर्थमा राखेका छौँ। हामीले परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा यो कुराको निम्ति चाहिँ हामीले आशा राखेका छौँ कि उहाँले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रा पाप, हाम्रा अधर्म, हामीबाट भएका सबै अपराधहरू चाहिँ येशू ख्रीष्टले मात्र छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले आशा राखेका छौँ। अनि यो आशा चाहिँ हामीले मात्र येशू ख्रीष्टमा हामीले राख्न सक्छौँ।
अनि हामीलाई हाम्रा पाप, हाम्रा अधर्म, हाम्रा अपराधहरूबाट छुटकारा चाहिँ येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। हामी प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा हेर्छौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। यहाँनिर चाहिँ कुनै पनि नाउँमा चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ र त्यो अधिकार परमेश्वरले कुनै पनि नाउँमा दिनुभएको छैन। अनि एउटै नाउँ चाहिँ परमेश्वरले यो संसारमा दिनुभएको छ, स्वर्ग मुनि अर्थात् यो पृथ्वीमा, यो संसारमा चाहिँ एउटै मात्र नाउँ दिनुभएको छ, त्यो हो येशू ख्रीष्ट। येशू ख्रीष्टको नाउँमा मात्र हामीले मुक्ति पाउन सक्छौँ, हामीले छुटकारा पाउन सक्छौँ, हाम्रा अपराधहरू हामीले क्षमा पाउन सक्छौँ, हाम्रा अधर्महरू, हाम्रा सबै प्रकारका पापहरूको छुटकारा चाहिँ येशू ख्रीष्टको नाउँमा मात्र हामीले पाउन सक्छौँ। यो चाहिँ हाम्रो आशा हो। हामीले राखिएको आशा, जुन विश्वास हामीले गरेर येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ, यो आशाले कि हाम्रो अपराधहरू, हाम्रो जीवनबाट भएका पापहरूको छुटकारा, हेर्नुहोस् है, हाम्रो जीवनबाट भएका पाप अधर्मका सबै अपराधहरू चाहिँ हामीले क्षमा पाउँछौँ, उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ भनेर चाहिँ हामीले चाहिँ येशू ख्रीष्टमाथि चाहिँ आशा राखेका छौँ। अनि रोमीको पुस्तक 3 अध्यायको 25 पदमा यसरी लेखिएको छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। अर्थात् परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई, पुत्र परमेश्वरलाई चाहिँ हाम्रो पापको प्रायश्चित गर्नको निम्ति चाहिँ बलिदान स्वरूप चाहिँ उहाँलाई चाहिँ प्रस्तुत गर्नुभयो। हेर्नुहोस् त, हाम्रो पापहरू उठाइ लगिनको निम्ति, हाम्रो अपराधहरू क्षमा हुनको निम्ति चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई, आफ्नो एकमात्र पुत्रलाई चाहिँ बलिदान स्वरूप चाहिँ यो संसारमा पठाउनु भयो। अनि उहाँको रगतले मात्र हामीले मुक्ति पाउने कुरा, हामीले छुटकारा पाउने कुरा, हेर्नुहोस् है, उहाँको रगतले मात्र हामीले हाम्रा अपराधहरूबाट चाहिँ हामीले क्षमा पाउने कुरा को निम्ति चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो। अनि त्यो प्राप्तिको निम्ति, त्यो प्राप्त गर्नको निम्ति, त्यो छुटकारा पाउनको निम्ति चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्नुपर्दछ। तब मात्र हामीले चाहिँ त्यो जुन हाम्रो आशा, हामीले जुन आशा राखेका छौँ कि हाम्रो पापबाट हामीले छुटकारा पाउँछौँ, त्यो कुरा चाहिँ हामीले विश्वासद्वारा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अनि परमेश्वरले चाहिँ यहाँनिर चाहिँ रोमी 3:25 भन्नुभए झैँ उहाँको रगतले चाहिँ हामी धोइ पखालेका। हेर्नुहोस् त, उहाँको रगतले, उहाँ चाहिँ बलिदान हुनुभयो, बलि हुनुभयो, बलिको रूपमा चाहिँ उहाँ हाम्रो पाप बोक्नको निम्ति चाहिँ तयार हुनुभयो। र आज हामी सबैजना चाहिँ स्वतन्त्र भएका छौँ। हामी चाहिँ हाम्रो पापबाट, हाम्रो अधर्मबाट हामी छुटकारा पाएका छौँ। यो चाहिँ हाम्रो आशा हो। हेर्नुहोस् है, विश्वासमा आशा छैन भनेदेखिलाई चाहिँ विश्वास चाहिँ सिद्ध हुन सक्दैन। जब हामीमा त्यो आशा छ कि हामीले जुन कुरा पाउनलाई हामीले आशा राखेका छौँ, त्यो कुरा हामीले पाउन सक्छौँ भन्ने कुराको जब हामीमा आशा हुँदछ, तब मात्र त्यो विश्वास चाहिँ सिद्ध हुँदछ। अनि विश्वासमा हामीले तीनवटा तत्त्वहरूमध्येको एउटा तत्त्व चाहिँ आशा हो। आशा भएर मात्र चाहिँ विश्वास पूर्ण हुँदछ। हामीले पहिलो तत्त्व हेऱ्यौँ कि आशा। अब दोस्रो तत्त्व चाहिँ निश्चयता, कन्फर्मेसन। हेर्नुहोस् है, ग्यारेन्टी भन्छ नि। जब हाम्रो विश्वासमा ग्यारेन्टी हुँदछ, निश्चय हुँदछ, निश्चयता हुँदछ, के कुरामा हामीले आशा राखेका छौँ, हामीले चाहिँ हाम्रा सबै अधर्मबाट, हाम्रा पापबाट चाहिँ हामीले छुटकारा पाउँछौँ र अनन्त जीवन चाहिँ हामीले पाउँछौँ भन्ने कुराको आशा हामीले राखेका छौँ। अनि त्यो आशा चाहिँ निश्चय छ कि छैन? जब त्यो आशा चाहिँ हाम्रो आशा जुन कुरामा हामीले आशा राखेका छौँ, त्यो आशा चाहिँ निश्चय छ भनेदेखिलाई मात्र हामीले त्यो कुरालाई विश्वास गर्छौँ नि, तब मात्र हाम्रो विश्वास सिद्ध हुन जाँदछ, पूर्ण हुन जाँदछ। यदि हामीले जुन कुराको आशा राखेका छौँ त्यो कुराको ग्यारेन्टी, त्यो कुराको कन्फर्म छैन भनेदेखिलाई, त्यो कुराको निश्चय छैन भनेदेखिलाई चाहिँ हाम्रो आशा, हाम्रो विश्वास चाहिँ व्यर्थ हुँदछ। अनि जब हामीले राखेको आशा, हामीले जुन विश्वास राखेका छौँ त्यो कुराको निश्चय जब हामी पाउँदछौँ, हामीले त्यो ग्यारेन्टी चाहिँ हामीले पाएको छ भनेदेखिलाई मात्र त्यो विश्वास चाहिँ पूर्णतातिर जाँदछ, त्यो चाहिँ पुरा हुँदछ, तब मात्र त्यो विश्वास चाहिँ पुरा हुँदछ। ग्यारेन्टी हुनुपर्छ। जुन विश्वास हामीले राखेका छौँ, जुन आशा हामीले राखेका छौँ, त्यो कुरा चाहिँ ग्यारेन्टी हुनुपर्दछ। अनि हामी जापानमा चाहिँ एउटा जब हामी कुनै कोठा लिनु पर्दाखेरि चाहिँ हामीले कोठा हेऱ्यौँ, सबै कुरा मन पर्यो, तर त्यो कोठा प्राप्त गर्नको निम्ति चाहिँ ग्यारेन्टी कम्पनीले चाहिँ त्यसलाई चाहिँ एप्रुभ गर्नुपर्छ। हेर्नुहोस् है, हामीलाई रुम पनि मन परेको छ, हामीले सबै कुरा हेरिसकेका छौँ, हामीलाई सबै चित्त बुझ्दो छ, तर त्यो रुम पाउनको निम्ति चाहिँ ग्यारेन्टर जुन कम्पनी हुन्छ त्यसले चाहिँ एप्रुभ गर्नुपर्छ। ल, यो चाहिँ विशेष गरेर विदेशीको हकमा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ जापानमा चाहिँ रुम मन परे तापनि यदि ग्यारेन्टरले चाहिँ त्यो एप्रुभ दिएको छैन भनेदेखिलाई चाहिँ हामीले त्यो रुम पाउन सक्दैनौँ। जब ग्यारेन्टरले चाहिँ ल ओके भनेर चाहिँ कन्फर्म दिन्छ तब मात्र हामीले त्यो कुरा पाउन सक्छौँ। हेर्नुहोस् है, उसले हुन्छ कि हुँदैन भन्ने कुराको निर्णय, त्यो वचन छ नि, जुन शब्द छ, त्यो कुरा चाहिँ ग्यारेन्टरमा चाहिँ भर पर्दछ। त्यस्तै जुन विश्वास हामीले परमेश्वरमा राखेका छौँ, जुन विश्वास हामीले येशू ख्रीष्टमा राखेका छौँ, त्यो कुराको ग्यारेन्टी छ कि छैन, जब त्यो कुराको कन्फर्मेसन हामीले पाउँदछौँ भनेदेखिलाई मात्र हाम्रो विश्वास चाहिँ पुरा हुँदछ। अनि जुन कन्फर्मेसन, जुन निश्चय चाहिँ हामीले प्रभु येशू ख्रीष्टबाट पाएका छौँ, अनि प्रभु येशू ख्रीष्टको वचनले चाहिँ हामीलाई त्यो निश्चयता, त्यो कन्फर्मेसन उहाँले आफ्नो वचनद्वारा दिनुभएको छ, त्यो चाहिँ ग्यारेन्टी हो। जुन आशा हामीले राखेका छौँ नि, त्यो आशा चाहिँ पुरा हुन्छ भन्ने कुराको ग्यारेन्टी हो। प्रभु येशू ख्रीष्टले जुन वचन तपाईँ र मलाई दिनुभएको छ, त्यो वचन चाहिँ उहाँले दिनुभएको ग्यारेन्टी हो। हेर्नुहोस् है, उहाँको वचनद्वारा चाहिँ त्यो विश्वासलाई पुरा गर्नको निम्ति चाहिँ उहाँले जुन दिनुभएको छ त्यो चाहिँ ग्यारेन्टी हो। तब मात्र हाम्रो विश्वास पुरा हुँदछ। अनि आउनुहोस् हामी यसलाई पनि हेर्नेछौँ। यूहन्नाको पुस्तक 14:6 पदमा चाहिँ यसरी लेखिएको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको ग्यारेन्टी हो। जुन विश्वास जुन आशा हामीले राखेका छौँ उद्धार र मुक्तिको निम्ति, हाम्रो पाप सबै अधर्महरू क्षमा र हामीले उद्धार पाउँछौँ भनेर जुन आशा हामीले येशू ख्रीष्टमाथि राखेका छौँ, त्यसको ग्यारेन्टी, त्यसको कन्फर्मेसन, त्यसको जुन निश्चयता चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो वचनद्वारा चाहिँ यूहन्ना 14 को 6 पदमा चाहिँ यसरी दिनुभएको छ। अनि येशू ख्रीष्टले भन्नुभयो, "बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।" आमेन। यहाँनिर चाहिँ यूहन्ना 14 को 16मा चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्ने आफ्ना चेलाहरूलाई दिनुभएको कन्फर्मेसन, ग्यारेन्टी हो। उहाँले यहाँनिर भन्दै हुनुहुन्छ, उहाँको वचन हो, वचनद्वारा चाहिँ उहाँले कन्फर्म गर्नुभएको कुरा हो यो चाहिँ। अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। हेर्नुहोस् त, बाटो पनि उहाँ हुनुहुन्छ, सत्य पनि उहाँ हुनुहुन्छ र जीवन पनि उहाँ नै हुनुहुन्छ। बाटो स्वर्गमा हामी अनन्त जीवनमा पुग्नको निम्ति चाहिँ एउटै मात्र बाटो हो, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्र हामीलाई चाहिँ स्वर्गसम्म पिता परमेश्वर सँगको मिलापमा, मिलन हुनको निम्ति चाहिँ जुन बाटो छ, त्यो बाटो चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ हामीलाई त्यहाँसम्म पुर्‍याउनु हुँदछ। अनि यहाँनिर उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन। अनि सत्य पनि उहाँ नै हुनुहुन्छ। यो संसारमा पुत्र परमेश्वर भएर, स्वयं परमेश्वर यो संसारमा मानिसको पापको खातिर, मानिसको अधर्महरूलाई हरण गर्नको निम्ति चाहिँ आउनुभएको कुरा चाहिँ सत्य हो। हामी हेर्छौँ, संसारमा विभिन्न नामहरू लिएर चाहिँ छुटकारा म दिन्छु भनिकन आएको कुरा हामी पाउँदछौँ। हामीले आशा पनि राख्यौँ, भर पनि पर्‍यौँ, तर जो पनि आए, जति पनि आए, त्यो कुरामा चाहिँ मुक्ति नभएको कुरा, छुटकारा नभएको कुरा, अनन्त जीवन नभएको कुरा हामीले थाहा गर्‍यौँ। अनि सत्य, त्यो स्वर्गको राज्य अनि त्यो स्वर्गको आनन्द र शान्ति चाहिँ एउटै नाउँमा मात्र हामीले पाउन सक्छौँ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो नै सत्य हो। यसमा नै सत्य छ। हेर्नुहोस् है, यसमा बाहेक हामी कुनै पनि नाउँमा चाहिँ हामीले त्यो अनन्त जीवन पाउन सक्दैनौँ। अनि जीवन पनि उहाँ नै हुनुहुन्छ। यो आत्मिक जीवन र शारीरिक जीवनको कुरा चाहिँ यहाँ परमेश्वरले गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले चाहिँ आत्मिक जीवन, त्यो अनन्तताको जीवन सँगसँगै संसारमा रहँदाखेरि जुन जीवन छ, हाम्रो यो भौतिक शरीर छ, यो शरीर र आत्मिक शरीरको कुरा चाहिँ प्रभु येशू ख्रीष्टले यहाँनिरै भन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ जीवन हुनुहुन्छ को अर्थ चाहिँ शरीरमा र आत्मामा दुइटैमा चाहिँ जीवन चाहिँ हामीले येशू ख्रीष्टमा मात्र हामीले पाउन सक्छौँ। येशू ख्रीष्टले मात्र हामीलाई चाहिँ त्यो अनन्त जीवन र यो भौतिक शरीरमा रहँदाखेरि पनि जुन जीवन छ, हामी रोग बिमारबाट हामी कहिलेकाहीँ भएर जानु पर्दछ, त्यस्तो अवस्थामा पनि उहाँले जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर उहाँले भन्दै हुनुहुन्छ। अनि हामीलाई यो पनि थाहा छ, मरेकाहरूलाई जीवित पार्नुहुने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको नाउँमा चाहिँ हामी प्रार्थना गर्दछौँ छुटकाराको निम्ति, चङ्गाइको निम्ति, अनि यो कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। त्यो जीवन चाहिँ उहाँले दिनुहुन्छ। यो चाहिँ उहाँले दिनुभएको ग्यारेन्टी हो, कन्फर्मेसन हो। यो चाहिँ जुन विश्वास हामीले राख्यौँ, त्यो विश्वासको ग्यारेन्टी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो वचनद्वारा चाहिँ यहाँनिर दिनुभएको छ। यो चाहिँ निश्चयता, जुन विश्वास हामीले गरेको छ, जसको निम्ति, जुन कुरा प्राप्तिको निम्ति हामीले विश्वास गरेका छौँ, त्यो कुरा पाउनको निम्ति, प्राप्त हुन्छ, त्यो चाहिँ कन्फर्मै हुन्छ, त्यो चाहिँ भएरै जान्छ भन्ने कुराको चाहिँ निश्चय चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर चाहिँ यूहन्ना 14को 6 पदमा चाहिँ उहाँले त्यो वचनद्वारा भन्नुभयो कि बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। अर्थात् त्यो स्वर्गसम्म पुग्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यो अनन्त जीवन पाउनको निम्ति चाहिँ उहाँ मात्र हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। अनि यो कुराको ग्यारेन्टी चाहिँ उहाँले आफ्नो वचनद्वारा चाहिँ दिनुभएको छ। हामी त्यसै गरिकन हामी हेर्छौँ भनेदेखिलाई चाहिँ हामी यूहन्नाको पुस्तक 11को 25 पदमा पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। अनि यहाँनिर पनि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो वचनद्वारा, उहाँको वचनद्वारा चाहिँ हामीलाई एउटा कन्फर्मेसन, एउटा ग्यारेन्टी यहाँ उहाँले दिँदै हुनुहुन्छ कि पुनरुत्थान र जीवन म नै हो। हेर्नुहोस् है, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यहाँनिर पनि प्रभु येशू ख्रीष्टले चाहिँ आत्मिक जीवन र शारीरिक जीवनको चाहिँ कुरा गर्दै हुनुहुन्छ। त्यो पुनरुत्थान, उहाँको आगमनमा, उहाँको दोस्रो आगमनमा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ पुनरुत्थान हुने कुरा चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ। र जीवन पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ लाजरसलाई चाहिँ मृत्युबाट, ऊ मरेको छ, 4 दिन भइसकेको छ चिहानमा राखेको, अनि येशू ख्रीष्टले चाहिँ लाजरसलाई चाहिँ जीवित पार्नुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। र उहाँले आफ्नो चेलाहरूलाई चाहिँ वचनद्वारा चाहिँ भन्नुभएको छ कि पुनरुत्थान र जीवन। हेर्नुहोस् त, त्यो उहाँको राज्यमा प्रवेश को निम्ति र यो भौतिक शरीरमा पनि हामीलाई छुटकारा दिनुहुने, हामीलाई चङ्गाइ दिनुहुने, निको पार्नुहुने, मरे पनि जीवित पार्नुहुने कुरा चाहिँ यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो वचनद्वारा चाहिँ हामीलाई त्यो ग्यारेन्टी दिनुभएको छ। यो चाहिँ निश्चयता, निश्चय नै हो। हामीले जुन कुरामा हामीले आशा राखेका छौँ त्यो कुराको निश्चयता, कन्फर्मेसन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो वचनद्वारा हामीलाई दिनुभएको छ। उहाँको वचनले नै त्यो कुराको प्रमाण, त्यो कुराको ग्यारेन्टी चाहिँ उहाँले दिनुभएको छ। अघि पनि हेऱ्यौँ हामीले, एउटा उदाहरण हेऱ्यौँ जापानको अवस्थामा। जापानमा चाहिँ जब हामी कोठा खोज्दछौँ भनेदेखिलाई चाहिँ हामी कोठा सबै हेऱ्यौँ, कोठा मन परेको छ अनि लिनको निम्ति हामी तयार भएका छौँ। तर यदि विदेशीको हकमा है, यो चाहिँ फेरि जापानिजहरूको लागि होइन कि हामी विदेशीहरूको लागि चाहिँ यदि त्यो ग्यारेन्टर जुन कम्पनी छ त्यसले चाहिँ यदि ल लिन दिँदा हुन्छ भन्ने जुन वचन दिँदैन तबसम्म हामीले त्यो रुम चाहिँ पाउन सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। जब उसले ओके भनेर चाहिँ प्रमाण गर्दछ तब मात्र हामीले त्यो रुम पाउन सक्छौँ, हामीले लिन सक्छौँ। अनि आज परमेश्वरले, प्रभु येशू ख्रीष्टले पनि आफ्नो वचनद्वारा चाहिँ हामीलाई चाहिँ त्यो ग्यारेन्टी दिनुभएको छ कि जुन विश्वास हामीले राखेका छौँ, जुन आशा हामीले उहाँमाथि राखेका छौँ, त्यो कुराको निश्चयता चाहिँ उहाँले आफ्नो वचनद्वारा हामीलाई दिनुभएको छ। यो चाहिँ विश्वासमा हुनुपर्ने दोस्रो तत्त्व। अब अन्तिम हामी विश्वासमा हुनुपर्ने कुरा हामी अन्तिम हेर्दैछौँ, त्यो चाहिँ दृढ भरोसा। यसलाई चाहिँ इङ्ग्लिसमा स्ट्रङ ट्रस्ट। यो चाहिँ जुन कुरा हामीले आशा राख्यौँ त्यो कुराको कन्फर्मेसन, त्यो कुराको ग्यारेन्टी पनि हामीले पाइसकेका छौँ भनेदेखिलाई चाहिँ अब चाहिँ दृढ भरोसा, जुन विश्वास हामीले गरेका छौँ, जुन आशा हामीले गरेका छौँ, त्यसमा चाहिँ हाम्रो विश्वास चाहिँ बलियो हुनुपर्दछ। तब मात्र हामीले जुन आशा राखेका छौँ, जुन कन्फर्मेसन प्रभु येशू ख्रीष्टले हामीलाई उहाँको वचनद्वारा दिनुभएको छ, त्यो चाहिँ पुरा हुँदछ। यो चाहिँ हामीले राख्नुपर्ने विश्वास हो। जब हाम्रो विश्वास बलियो हुँदछ, जब हाम्रो विश्वास चाहिँ त्यो चट्टानमाथि बसालिएको घर जस्तै हुँदछ भनेदेखिलाई मात्र अनि हामीले चाहिँ त्यो जुन आशा हामीले राख्यौँ अनि जुन निश्चयता प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, त्यो चाहिँ हाम्रो पुरा हुँदछ। त्यो चाहिँ हाम्रो दृढ भरोसाले चाहिँ निर्धारण गर्दछ। यदि हाम्रो विश्वास, हामीले गरेको भरोसा चाहिँ, हामीले राखेको भरोसा चाहिँ चट्टानमाथि बसालिएको घर जस्तै त्यो बलियो छ भनेदेखिलाई मात्र जुन कुरा हामीले पाउनुपर्ने हो, त्यो अनन्त जीवन अनि हाम्रो पाप अधर्मबाट जुन छुटकारा हामीले पाउनुपर्ने थियो, त्यो कुरा चाहिँ पुरा हुँदछ। त्यो चाहिँ हाम्रो विश्वास, दृढ भरोसा, स्ट्रङ त्यो ट्रस्ट चाहिँ हामीमा छ भनेदेखिलाई मात्र हामीले चाहिँ त्यो कुरा जुन प्रतिज्ञा, जुन चाहिँ वचन प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, त्यो चाहिँ पुरा हुँदछ। त्यो चाहिँ हाम्रो विश्वासले, हाम्रो त्यो बलियो विश्वासले मात्र त्यसलाई निर्धारण गर्दछ। हेर्नुहोस् त, हाम्रो विश्वास चाहिँ चट्टानमाथि बसालिएको घर जस्तै त्यो विश्वास हुँदा मात्र हामीले त्यो पाउन सक्छौँ। यदि हाम्रो विश्वास चाहिँ बालुवामाथि बसालिएको घर जस्तै भयो भनेदेखिलाई चाहिँ जुन आशा हामीले राखेर उहाँमाथि हामीले विश्वास गऱ्यौँ, त्यो चाहिँ हामीले पाउन सक्दैनौँ, त्यो चाहिँ पुरा हुँदैन, विश्वास सिद्ध चाहिँ हुँदैन। विश्वास पूर्ण हुनको निम्ति, विश्वास चाहिँ पुरा हुनको निम्ति चाहिँ दृढ भरोसा पनि हुनुपर्दछ। तब मात्र परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुँदछ। विश्वास चाहिँ एकदमै त्यो चट्टानमाथि बसालिएको घर। हेर्नुहोस् त, चट्टानमाथि बसालिएको घरलाई कुनै पनि कुराले चाहिँ हानि नोक्सानी पार्न सक्दैन। हावा चलोस्, हुरी बतास चलोस्, पानी बर्सोस्, पानी परोस्, बाढी आओस्, जेसुकै आओस्, त्यो विश्वासलाई चाहिँ हल्लाउन सक्दैन। किन? किनभनेदेखिलाई चाहिँ त्यो घर चाहिँ चट्टानमाथि बनाइएको घर हो। अनि चट्टानमाथि बनाइएको घर चाहिँ यो कुनै पनि चिजले, प्राकृतिक प्रकोप भन्छ नि, जति पनि चाहिँ बाढी, पहिरो, भूकम्प, हरेक कुरा जेसुकै आउँदा पनि त्यो घरलाई चाहिँ कुनै पनि हानि, कुनै पनि नोक्सान पुर्याउन सक्दैन। किन? किनभनेदेखिलाई त जुन घर बनाइएको छ त्यो घरको जग चाहिँ बलियो छ। जग चाहिँ चट्टानमाथि, चट्टान हो, त्यो चट्टानमाथि बनाइएको घर भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि नोक्सानी त्यसले पार्न सक्दैन। तर यदि हाम्रो विश्वास चाहिँ, यदि हामीले आशा जुन कुरामा राखेका छौँ त्यो आशा चाहिँ, त्यो भरोसा चाहिँ यदि बालुवामाथि बनाइएको घर जस्तै भयो भनेदेखिलाई चाहिँ बालुवामाथि बनाइएको घर जब हुरी चल्छ, हावा बतास चल्छ, बाढी आउँछ, भूकम्प आउँदाखेरि के हुन्छ? ढलिजान्छ नि, नोक्सान हुन्छ नि। त्यो चाहिँ बलियो दृढ भरोसा होइन, स्ट्रङ ट्रस्ट होइन। जब कुनै पनि चिज आउँदाखेरि आउने बित्तिकै चाहिँ घरलाई ढलाइहाल्छ भनेदेखिलाई त घरको नोक्सान हुन्छ नि। हो, परमेश्वरको जुन निश्चयता परमेश्वरले हामीलाई दिनुभएको छ, अनि जुन वचन उहाँले दिनुभएको छ त्यो पुरा हुनको निम्ति चाहिँ हाम्रो विश्वास, हाम्रो भरोसा चाहिँ बलियो, दृढ हुनुपर्छ। एकदम हलचल हुन नसकिने स्थिर विश्वास चाहिँ हुनुपर्दछ। आज चाहिँ हाम्रो विश्वास धेरै माथि पुगेको छ अनि फेरि भोलि कम भएको छ, पर्सि फेरि कम भएको छ, फेरि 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 बढेको छ, तलमाथि अप्स एन्ड डाउन त्यो भइरह्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई त्यो जुन चट्टानमाथि बसालिएको घर जस्तै बलियोसँग राख्नलाई चाहिँ सक्दैन। यदि हाम्रो विश्वास चाहिँ एकदमै बलियो छ, जस्तोसुकै परिस्थिति आए तापनि विश्वासलाई चाहिँ हलचल हुन हामी दिँदैनौँ भनेदेखिलाई मात्र परमेश्वरले जुन प्रतिज्ञा हाम्रो जीवनमा गर्नुभएको छ, उहाँको राज्यको निम्ति हामीलाई चुन्नु भएको छ, तब मात्र हामी चाहिँ त्यो राज्यमा हामीले प्रवेश पाउन सक्छौँ। यो चाहिँ परमेश्वरले चाहिँ यो तिनवटा तत्त्वहरूले मात्र चाहिँ यो विश्वासलाई चाहिँ बलियो बनाउँदछ, पुरा हुँदछ। अघि पनि हामीले हेऱ्यौँ कि एउटा शरीर, मानिसको एउटा शरीर निर्माण हुनको निम्ति जुन सात तत्त्वहरू आवश्यक पर्दछ, तब मात्र मान्छेको अस्तित्वमा, मानिस अस्तित्वमा आउँदछ। अनि यो विश्वास पनि जीवित हुनको निम्ति, अस्तित्वमा रहनको निम्ति चाहिँ यो तिनवटा कुराहरू चाहिँ अनिवार्य छ। तब मात्र विश्वास चाहिँ जीवित हुँदछ, अस्तित्वमा आउँदछ। अनि विश्वासमा चाहिँ आशा हुनु पर्यो, कसमाथि हामीले आशा गरेका छौँ र के को निम्ति हामीले आशा गरेका छौँ त्यो हुनु पर्यो। अनि अर्को कुरा, जुन कुरामा हामीले आशा गरेका छौँ, जुन कुराको निम्ति हामीले आशा गरेका छौँ, त्यो कुराको चाहिँ निश्चय हुनु पर्यो, कन्फर्म हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। अनि जुन ग्यारेन्टी चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो वचनद्वारा चाहिँ हामीलाई दिनुभएको छ। र अन्तिममा चाहिँ दृढ भरोसा, हामीले आशा पनि राख्यौँ अनि त्यसको निश्चय पनि प्रभु येशू ख्रीष्टले दिनुभएको छ, तर हाम्रो विश्वास चाहिँ दृढ भरोसा हुनु पर्यो। तब मात्र विश्वासले चाहिँ स्थान पाउँदछ, विश्वास चाहिँ जीवित भएर जाँदछ, विश्वास चाहिँ अस्तित्वमा आउँदछ। यो चाहिँ भित्र हृदयबाट गरिएको विश्वास हो। अनि जुन हाम्रो भित्र हृदयबाट हामीले गरेका छौँ त्यो पुरा हुनको निम्ति चाहिँ हामी स्थिर, ढलमल नहुने खालको विश्वास जब हामीमा हुँदछ तब मात्र चाहिँ परमेश्वरले जुन प्रतिज्ञा तपाईँ र मेरो जीवनमा गर्नुभएको छ त्यो चाहिँ पुरा हुँदछ। अनि आजको वचनमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ विश्वास हामीलाई थाहा छ नि, हामी सबैजनालाई थाहा भएको कुरा हो नि, त्यही थाहा भएको कारणले नै हामीले विश्वास गरेका हौँ नि। हाम्रो विश्वास हामीले येशू ख्रीष्टमा चाहिँ हामीलाई चाहिँ उद्धार र मुक्तिकर्ता चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको विश्वास भएर नै हामीले उहाँमाथि विश्वास गरेका हौँ। र आज चाहिँ परमेश्वरले वचनद्वारा चाहिँ हिब्रू 11:1 र 2 पदले भने जस्तै विश्वासमा चाहिँ आशा हुनुपर्छ, विश्वासमा निश्चय हुनुपर्छ र विश्वासमा चाहिँ दृढ भरोसा हुनुपर्छ, तब मात्र विश्वास चाहिँ जीवित हुँदछ। अनि यहाँनिर हिब्रू 11:2 भने झैँ, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हाम्रा पुर्खाहरूलाई हामी हेर्छौँ भनेदेखिलाई चाहिँ हामी पुरानो करारमा हामी जान्छौँ, हेर्छौँ भनेदेखिलाई चाहिँ अब्राहमको विश्वासले चाहिँ अब्राहमलाई चाहिँ धर्मी ठहर गरेको छ। परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ अब्राहमको विश्वासद्वारा चाहिँ उहाँले चाहिँ धर्मी ठहर गर्नुभएको छ।
अनि त्यसै गरिकन हामी हेर्छौँ भनेदेखिलाई चाहिँ नोआको जीवनमा नोआलाई पनि त परमेश्वरको बोलावट आएको छ। अनि परमेश्वरको बोलावटमा चाहिँ के अरे नोआले चाहिँ त्यो डुङ्गा चाहिँ निर्माण गर्नको निम्ति चाहिँ ऊ तयारी भएको छ। अनि त्यसबाट त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले जुन जलप्रलय जुन संसारमा पठाउनु हुँदछ, हामी हेर्छौँ भनेदेखिलाई चाहिँ नोआको परिवार मात्र र त्यो डुङ्गामा जति पनि सवार छ त्यति मात्र जीवित भएको कुरा हामी त्यहाँनिर पाउँदछौँ विश्वासद्वारा, यो पनि हैन। अनि त्यसै गरी हामी हेर्छौँ भनेदेखिलाई मोसाको जीवनमा हामी हेर्न सक्छौँ। मोसालाई पनि परमेश्वरले चाहिँ जुन बोलावट दिनुभएको छ, अनि त्यो बोलावट अनुसारको उसले चाहिँ त्यो सबै कुराहरू त्यागेर चाहिँ इजरायलीहरूको निम्ति चाहिँ अगुवाको रूपमा चाहिँ ऊ चाहिँ आफूलाई तयार पारेको कुरा हामी त्यहाँनिर पाउँदछौँ विश्वासद्वारा, होइन। भनेदेखिलाई चाहिँ विश्वासले मात्र हामीलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। हाम्रो विश्वासले मात्र। यदि विश्वास छैन भनेदेखिलाई, यदि हाम्रो विश्वास चाहिँ बलियो छैन भनेदेखिलाई चाहिँ जुन परमेश्वरले हामीलाई जुन बोलावट दिनुहुँदछ, जुन आवाज दिनुहुँदछ, जुन प्रतिज्ञा परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको छ, त्यो कुरामा पुरा भरोसा एकदमै बलियो हुन्छ नि, त्यो स्ट्रङ चाहिँ हाम्रो ट्रस्ट, हाम्रो विश्वास भएन भनेदेखिलाई चाहिँ परमेश्वरले हामीलाई चाहिँ ग्रहण गर्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो हिब्रू 11:2 पदले हामीलाई भन्दछ। जसरी चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ विश्वासद्वारा उहाँले ग्रहण गर्नुभएको छ, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले चाहिँ हाम्रो विश्वासद्वारा चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ। त्यो चाहिँ एकदमै बलियो हुनुपर्दछ। तब मात्र हामी चाहिँ उहाँको राज्यमा, त्यो अनन्त जीवनमा, यो भौतिक जीवन र अनन्त जीवनमा चाहिँ उहाँले जुन आशिष तपाईँ र मलाई दिनुहुँदछ त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ। यसले मात्र हामीलाई चाहिँ त्यो मुक्ति जुन हामी हाम्रो जीवनबाट भएका सबै अधर्म पापका कुराहरू छ, ती सबै कुराबाट चाहिँ छुटकारा चाहिँ हामीले पाउन सक्छौँ। अनि आजको वचनमा चाहिँ हामीले हेऱ्यौँ कि विश्वास के हो त भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। भित्र हृदयबाट चाहिँ कुनै पनि वस्तु या व्यक्तिमाथि गरिएको पूर्ण भरोसालाई चाहिँ विश्वास भनिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र त्यो विश्वास पुरा हुनको निम्ति, पूर्ण हुनको निम्ति, सिद्ध हुनको निम्ति चाहिँ तीनवटा तत्त्वहरू हामीले हेऱ्यौँ, जुन चाहिँ आशा, होप भन्छ, एक्सपेक्टेसन भन्छ, अनि निश्चयता, कन्फर्मेसन, ग्यारेन्टी भनिन्छ, र अर्को अन्तिम चाहिँ दृढ भरोसा, स्ट्रङ ट्रस्ट। यो तीनटा तत्त्वले मात्र चाहिँ विश्वासलाई जीवित पार्दछ। यो तीनटा तत्त्वले मात्र विश्वास चाहिँ बलियो हुँदछ। जसरी शरीरलाई निर्माण हुनको निम्ति, शरीर बन्नको निम्ति सातवटा तत्त्वहरू आवश्यक पर्दछ, अनि विश्वास बलियो हुनको निम्ति, विश्वास जीवित हुनको निम्ति, विश्वास अस्तित्वमा आउनको निम्ति चाहिँ यी तीनटा तत्त्वहरूको एकदमै महत्त्व छ। तब मात्र विश्वास चाहिँ सिद्ध हुँदछ भन्ने कुरा चाहिँ आजको वचनमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ।